विगत 2 वर्षदेखि 7 रोपनी जग्गामा 7 जना महिलाहरू मिलेर गरेको तरकारी खेतीको उत्पादन स्याहार्ने समयमा फल नलागेपछि समस्या भएको सफल कृषि स्वावलम्बी समूहले जनाएको छ। जग्गा भाडामा लिएर तरकारी खेती गरेको 7 रोपनी मध्ये यस वर्ष 2 रोपनीमा लगाएको बन्दा र काउलीको फूल नफुलेपछि फल लाग्न नसकेको महिला उद्यमी गौतमी चापागाईले बताउनुभयो। जिल्ला कृषि विकास कार्यालय म्याग्दीको सिफारिसमा बेनी बजारका एग्रोभेटबाट बिउ खरिद गरी लगेर लगाएको काउली र बन्दाले उत्पादन नदिएको उहाँको गुनासो छ। वार्षिक 20,000 भाडा तिर्ने गरी लिइएको जग्गामा गत असार र साउन महिनामा लगाएको काउली फुल्दै नफुलेको र बन्दा पनि सानो डल्ला मात्रै परेपछि आफूहरूको लगानी र मेहनत खेर गएको उद्यमी चापागाईले बताउनुभयो।
मलाई जहाँसम्म लाग्छ हामीलाई सिजन मिलेन, सिजन अनुसारको बिउ दिनुपर्ने हो। हामीलाई चाहिँ अब कृषकहरूलाई त हामीले त एग्रोभेट अथवा कृषिले दिएको कुरा विश्वास साथ हामीले बिउ ल्याएर जमाइन्छ। तर यहाँ के हुन्छ भनेपछि कहिले सिजन मिलेको हुन्न, कहिले चाहिँ बिउ नै यस्तै अब खराबी, बिउ खराबी हो कि यो मौसम नमिलेर दिएको हो एग्रोभेट कृषिहरूले, यसलाई चाहिँ एकदम केयर गर्नुपर्छ।
उत्पादन स्याहार्ने बेलासम्म पनि काउली र बन्दाको बिउ नउम्रने र उम्रिएको फल नलाग्दा 1 केजी पनि बिक्री गर्न नपाएको महिला उद्यमीले बताएका छन्। उनीहरूले तरकारी उत्पादनका लागि बिउ खरिद, मलजल, गोडमेल र खनजोतमा करिब 30,000 लगानी भइसकेको जनाएका छन्। बिउ बिजनको सहयोग एवं उपलब्ध गराउने सम्बन्धी कार्यालय तथा एग्रोभेटले समय र ठाउँ अनुसारको बिउ बिजनहरू उपलब्ध गर्नुपर्ने उद्यमीहरूले माग गरेका छन्। यता म्याग्दीका वरिष्ठ कृषि विकास अधिकृत श्यामप्रसाद रिजालसँग बुझ्दा म्याद नागेको बिउ तथा मौसम र ठाउँ अनुकूल नहुँदा तरकारीले उत्पादन दिन नसकेको हुन सक्ने प्रतिक्रिया दिनुभयो। तरकारी खेतीमा आबद्ध महिलाहरूलाई न्यू दरबाङ महिला सहकारीले ऋणसँगै तालिम, गोष्ठी र बिउ बिजन खरिदमा सहयोग गर्दै आएको छ।